नमस्कार आदरणीय दर्शकवृन्द, तपाई अहिले अन्नपूर्ण नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। विशेष गरी आज मैले कोरोना भाइरसका विषयमा संक्षिप्त कुराकानी गर्ने र केही कुरा यहाँहरूको बीचमा जानकारी गराउने प्रयत्न गर्नेछु। विशेष गरी चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस यति बेला विश्वका कुना कुनामा पुगिसकेको छ। कैयौँ मान्छेहरूको ज्यान गइसकेको छ। कैयौँ मान्छेहरू कोरोना भाइरसबाट प्रभावित छन्। यसको असर नेपालमा पनि छ। अझ भनौँ, नेपालको पछिल्लो अवस्थामा 306 जनाले ज्यान गुमाइसकेका छन्। तुलनात्मक रूपमा हेर्दा अन्य देशहरूको तुलनामा नेपालमा केही मात्रामा कम देखिन्छ, तर नेपालमा कोरोना भाइरसले ज्यान कम मान्छेको गए पनि यसको प्रभाव, यसको असर अन्य देशहरूमा भन्दा कम चाहिँ छैन। विशेष गरी मैले आज यहाँहरूलाई कोरोना भाइरसले प्रभाव पारेका विश्वका सबैभन्दा बढी प्रभावित 10वटा देशहरूको अवस्था, कोरोना भाइरसले ती कन्ट्रीहरूमा कतिजनाको ज्यान गयो, कतिजना सङ्क्रमित भएका छन्, यो तथ्याङ्क तपाईहरुलाई प्रस्तुत गर्दैछु। कोरोना भाइरसले चीनको वुहानबाट सुरु भएर इटाली हुँदै युरोपका धेरै कन्ट्रीहरू, अमेरिका, ब्राजिल, नेपालको छिमेकी राष्ट्र भारत पनि अति प्रभावित देशहरू हुन्। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित भएको देश अमेरिका, त्यस पश्चात दोस्रो देशमा भारत लगायतका देशहरू छन्। आज मैले यहाँहरूलाई यही विषयमा एउटा रिपोर्ट तयार पारेको छु। यो रिपोर्ट तपाईहरुलाई सुनाउँदैछु। रिपोर्टमा कुन देशमा कति सङ्क्रमित भए र 10वटा प्रभावित देशहरूमध्ये कुन देश कति स्थानमा छ, यो विषयमा चर्चा गरेको छु। लागौँ यो रिपोर्टतर्फ। सर्वप्रथम मैले आज नेपालको तथ्याङ्कबाट तपाईहरुलाई जानकारी गराउने प्रयत्न गर्दछु। पछिल्लो 24 घण्टामा नेपालमा 902 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 902 जना संक्रमित नेपालमा थपिएका छन्। यो सहित हालसम्म नेपालमा कोरोना संक्रमित हुनेको संख्या 48,938 पुगेको छ। पछिल्लो 24 घण्टामा 2287 जना कोरोना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको संख्या हालसम्म नेपालमा 32,964 जना पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 14,868 जना रहेको छ। पछिल्लो 24 घण्टामा 10,611 जनाको PCR गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोनाबाट मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 306 पुगेको छ। अब म विश्वको तथ्याङ्क तपाईहरुलाई सुनाउन चाहन्छु। विश्वभरि 2,73,56,706 जना कोरोनाबाट संक्रमित भएका छन्। यो विश्वभरिको तथ्याङ्क हो। 8,93,005 जना विश्वभरि कोरोनाका कारण मृत्यु भएको छ। टप 10 कन्ट्रीहरूको बारेमा म सुरुमा अमेरिकाबाट सुरुवात गर्न चाहन्छु। अमेरिका सबैभन्दा प्रभावित कन्ट्री हो, जहाँ 63,01,451 जना संक्रमित भएका छन् भने 1,89,221 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यसैगरी कोरोना भाइरसबाट प्रभावित देशमध्ये दोस्रो ठुलो देश हो भारत।
जो नेपालको छिमेकी देश भारतमा कोरोना भाइरसबाट 42,80,422 जना सङ्क्रमित भएका छन्। 72,775 जनाको मृत्यु भएको छ। यस्तै गरी ब्राजिलमा 41,47,794 जना सङ्क्रमित भएका छन्। त्यस्तै 1,26,960 जनाको मृत्यु भएको छ। यस्तै चौथो देशमा रहेको छ रुस। रुसमा 10,32,354 जना सङ्क्रमित भएका छन् भने 17,939 जनाको मृत्यु भएको छ। यसैगरी पाँचौँ नम्बरमा रहेको छ पेरु। पेरुमा अहिलेसम्म कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 6,89,977 रहेको छ। 29,838 जनाको मृत्यु भएको छ। यो पेरुको तथ्याङ्क हो। पेरु अहिलेसम्म पाँचौँ स्थानमा रहेको छ। छैटौँ स्थानमा रहेको देश कोलम्बिया। कोलम्बियामा अहिलेसम्म 6,71,848 जना सङ्क्रमित भएका छन्। मृत्यु हुनेको सङ्ख्या 21,615 रहेको छ। यस्तै साउथ अफ्रिका रहेको छ सातौँ स्थानमा। सातौँ स्थानमा रहेको साउथ अफ्रिकामा 6,39,362 जना सङ्क्रमित रहेका छन्। 15,004 जनाको मृत्यु भएको छ। अब लागौँ मेक्सिकोतर्फ। मेक्सिको आठौँ स्थानमा छ। मेक्सिकोमा अहिलेसम्म 6,37,509 जना सङ्क्रमित भएका छन्। 67,781 जनाको मृत्यु भएको छ। यस्तै नवौँ स्थानमा स्पेन। स्पेनमा 5,25,549 जना सङ्क्रमित भएका छन्। 29,516 जनाको मृत्यु भएको छ। नवौँ स्थानमा रहेको छ स्पेन। यस्तै गरी दशौँ स्थानमा रहेको विश्वभरि कोरोना भाइरसबाट प्रभावित हुने देशहरूमध्ये दशौँ स्थानमा रहेको छ अर्जेन्टिना। अर्जेन्टिनामा अहिलेसम्म 4,88,007 जना सङ्क्रमित भएका छन्। 10,129 जनाको मृत्यु भएको छ। यो तथ्याङ्क मैले तपाईहरूलाई विश्वभरि सबैभन्दा प्रभावित भएका 10वटा देशहरूको तथ्याङ्क तपाईहरूलाई जानकारी गराएँ। मैले यो जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्कबाट तपाईहरूलाई जानकारी गराउने प्रयत्न गरेँ।